दार्चुलाको ब्यास गाउँपालिका वाडा नम्बर 1 तिङ्कर र छाङरुङवासी ब्यासी साउकाहरू गाउँबाट जिल्ला सदरमुकाम आउन जान स्वदेशी भूमिमै बाटो नहुँदा भारतीय बाटोको प्रयोग गर्न बाध्य छन्। 6 महिना ब्यास र 6 महिना सदरमुकाम खलङ्गा बसाइ गर्ने ब्यासीहरूको कुञ्चा अर्थात् बसाइ सराई सुरु भएको छ। वैशाखमा ब्यास चढेका ब्यासीहरू लालाबाला र वस्तुभाउ खाद्यान्नसहित मङ्सिर महिनामा सदरमुकाम झर्ने गरेका छन्। उनीहरू तिङ्करबाट पहिलो दिन भारतको गर्ब्याङ, दोस्रो दिन लामारी, तेस्रो दिन निजाङ, चौथो दिन गर्भाधार, पाँचौँ दिन एलागाड हुँदै छैठौँ दिनमा सदरमुकाम खलङ्गा पुग्ने गरेका छन्।
बाटोमा 4 दिन लाग्यो। आज पारीबाट भरि।
भारत भएर आउनुभयो?
भारत भएर हामी नेपाल सरकारले बाटो बनाएको छैन, किन अप्ठ्यारो हुन्छ, कति पानी आयो, हिउँ आयो, कति के खुल्ने भयो, कति काम छ हाम्रो।
गाउँमा दुई पटक हिमपात भएर चिसो बढेसँगै तिङ्करमा बसोबास रहेका 65 परिवार ब्यासीहरू घोडा, खच्चर, झुपहरूसहित भारतीय बाटोको प्रयोग गरेर सदरमुकाम खलङ्गा कुञ्चा सरेका हुन्।
अहिले त्यस्तै छ, नराम्रो बाटोमा समस्या पर्छ गाईबस्तुसँग, यसै छ। अब विदेशी बाटो हिँड्नु अप्ठ्यारै छ, रोकटोक गर्छन्।
ब्यासवासीसँग नागरिकता मात्रै नेपाली छ, अरू सबै सेवा सुविधा भारतको लिनु परेको छ। अहिले पनि खाद्यान्न लगायतका आवश्यक सामग्री साथमा बोकेर ब्यासवासी सदरमुकाम झरेका हुन्। घरपालुवा जनावर सहित एकसाथ बसाई सर्दा भारतीय पक्षबाट विभिन्न समस्याहरूको समाधान गर्नु परेको साथै हिउँ पहिरो र नदीमा बगेर वस्तुभाउ क्षति हुने र मानिसहरूलाई समेत चोटपटक लाग्ने गरेको स्थानीयले गुनासो गरे। लोकेन्द्र जोशी, दार्चुला।